पानी लिएर आउँछु है म। भाँडा त भिड पो रहेछ त। अन्त काका के गर्नुहुँदैछ हौ? ए काका, साग धोएको रहेछ?
अँ, साग धोएको।
यता हटा हौ बहिनी, आम्माहो, कत्रो गोल है अहिले चाहिँ।
नेटमा हाल्नु न, कस्तो होला?
अहिले भाइ है। यो आधी चाहिँ यता हाल्नु पर्ने हो नि। बिगारिहाल्यो, यिनीहरूले बिगार्छ नि त।
होइन, बिगारिहाल्यो, होइन, यो
यिनीहरू खेल्छ नि त दिउँसो। साग धुनु थियो।
चिकनमा नै ग्रेभी लगाउँछु ल, दाल चाहिँ बनाउँदिनँ ल।
ल।
अझ मजाको रहेछ मासु। मजाको अब काट्नु पर्यो। खचानो छुरी।
बिस्तारै काट है।
हुन्छ।
हातहरू काटेला नि।
कत्रो दाउरा लगाएछ हौ आम्बो।
अब एकछिन राखेर भात पकाइहाल्नु पर्यो। भातको पानी पनि उम्ल्यो। अन्त एकछिनबाट फ्राई गर्छु, एकछिन राखेर। अब चामल केलाउनु पर्यो, त्यहाँदेखि भात बसाइहाल्छु। पानी पनि पाकेछ। पानी कुलुक कुलुक उम्लेछ।
मासु फ्राई गर्नु पर्यो। म चाहिँ मासु फ्राई गर्छु। के कस्तो मजाले पास भयो, नुनहरू मजाले पसेको छ, मजाले पसेको छ। आगो के भयो, बोल्नु छोडेर। कम्ती कम्ती गर्दै फ्राई गर्नु पऱ्यो, टाली जान्छ। पनि पाक्यो, पाक्यो, पानी बस सताउनु पऱ्यो। टमाटर नि तल ग्यासमै उसिनिदिनु ल, म अचार बनाउँछु।
ल।
धुनु पऱ्यो अब मसलाको लागि, अचारको लागि।
भयो।
भएछ, भयो, पकाउँछु अब। अब मसला पिस्नु पऱ्यो। त्यो जिरा
न टमाटर।
हुन्छ, पाकेछ है मजाले। अब अचार पिसिहाल्छु, मसला पिसिसक्यो। अचार पनि पिसिहाल्छु ल।
ल, पिसिहाल्नु। ज्यादा नहाल।
पिरो हुन्छ नि, यति यति लाउँछु ल तिनवटा।
एउटा त हाल न।
अन्त पिरो छ यो। भएछ अब अचार पनि। भयो, यो बसाउनु पऱ्यो, मासु पकाउँछु।
तेल तातोलाई निकालिहाल।
हुन्छ।
मसलामा पाकेको छ। अब दुध लगाइदिन्छु। यति हुन्छ।
अलिक लगाउनु।
पाक्यो खानापिना पनि, पाक्यो खानापिनाहरू पनि पाक्यो। खाना पस्किन्छु ल।
ल पस्क।
पस्केको खाना पस्किनुपर्छ ल, खानुपर्छ अब रात निकै गइसक्यो। लाग्छ कि क्या हो, कस्तो अप्ठ्यारो भयो। खाऊ ल।
ल खाऊ। 9 बजे है आज पनि।
आज अलिक ढिलै भयो नि त।
धन्यवाद प्रभु। ल खाउँ ल।
हुन्छ। अचार चाहिँ हेर्दै पिरो लाग्दैछ मलाई।
यो चाहिँ पक्का नेपाली अचार हो नि त। वाह, सुपर भएछ, मिठो। दामी नभन्नु भन्छ अब तिमीले, मिठो भएछ ल।
हुन्छ।
Really delicious.
पिरो चाहिँ हुन्छ।
एकदमै डेलिसियस भयो।
रसवाला मिठो भयो है करी।
मलाई त यस्तो मनपर्छ चिकन।
टेस्टी भयो।
एकदमै प्योर गाउँले खाना।
पिरोले त बोल्नु पनि सकिनँ नि हौ।
हजुर। एकदमै टेसिलो भएछ खाना। प्रभु धन्यवाद तपाईँलाई, हामीलाई मिठो भोजन जुटाइदिनु भएको।